छ टप सब लाउने, सिँगार गर्ने। म रेडी भइसक्यो, ब्याग रेडी। अब जाँदैछु आजको यात्राको लागि है। 3:30 भइसकेको छ बिहानको। अब बस आइसक्यो, अब रेडी हुँदैछ। हामी चाहिँ
झोला बोकेर जानु लाग्यो भने।
झोला बन्द बस्तीको है। फेरि ठाडो लाग्यो।
ए ठाडो भए त पुरै निकाल्ने भनेर नि।
के छ, ठिक छ होइन? गाडी आइसकेको भनेको गाडी आएको रहेछ त, साथीहरू चाहिँ आइसकेको रहेछ। अब चाहिँ गाडी आइसक्यो। अब चाहिँ सबैजना बिस्तारै गाडीमा चढ्नलाई तयार हुँदैछन्, रेडी भइरहेछ। ल गाइस, अब हाम्रो यात्रा सुरु हुँदैछ। यता बस आइसक्यो। हाम्रो टोली चाहिँ अब अगाडि बढ्यो है। ल 39जना साथीहरूको टोलो समूह ठुलै बसमा यात्रा सुरु गरिसक्यो। भरतपुर आइसकेको छ। चितवनदेखि अब हामी 5 मिनटको ब्रेक टाइममा अब यहाँ जानु छ है।
मलाई त नाता गाउँलाई सबभन्दा यसो यो बसमा मभन्दा बुढो त अरू कोही पनि छैन।
फुलबहादुर बुढा छ नि त, फुलबहादुर
मभन्दा अलिकति जेठा
ऊ पनि बुढा मध्ये उहाँ पनि पर्नुहुन्छ,
म माइला पऱ्यो कि उसाइला?
साइलामा पर्ने हो।
किन बुढोमा यो बसमा घर पनि माइलो, यहाँ बस पनि माइलो। म त जेठो को त जेठा फुलबहादुर।
ल छिराम छिराम है, ल पालै पालो।
बस पनि माइलो अरे, घर पनि माइलो, बस पनि माइलो, बसमा फुलबहादुर जेठा म माइलो।
मुक्तिनाथको लागि यात्रा गर्दैछौँ 3 दिनको। हामी यात्राको क्रममा जे देख्छ हामी तपाईँहरूलाई पनि त्यही कुरा सेयर गर्दै जानेछ। भिडियोमा अन्तिमसम्म रहनुहोला साथीहरू। है अहिलेसम्मको यात्रा कस्तो लागिरह?
हजुर, अहिलेसम्म यात्रा त अब हल्का त निन्द्रा अब 3 बजे नै उठ्यो, निन्द्रा त लाग्ने स्वाभाविक हो।
निन्द्रा लागेको छ बाटोमा होइन?
तर अहिले छोड्दै गएको छ, चिसो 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 चिसोतिर लम्किँदैछौँ, चिसो चिसो हावाले बिस्तारै छुटाउँदैछ।
छोड्दै गएको छ, अब उठ्नुपर्छ होइन? ल ठिक छ। यस्तो पहाड छ है। बिहानको 7 बजीतिर छ, खाजा खाने, त्यसपछि अब जाने हामी।
हेलो हेलो, हो नि त, आज रमाइलो भयो है, धेरै समयपछि घुम्न पाइयो।
म्याडम, आजको यात्रा अहिलेसम्म कति बज्यो? आज खाजा खाने टाइमिङ अब यतिखेर होइन?
हो नि त।
ल ठिक छ, अब चिया रोटी के के छ, खाजा साजा खाने। ल है ल।
यो पारी गएपछि गोर्खा होइन यो यति त त्यो राष्ट्रिय भन्दा बाँकी
आज 7 बजे खाजा खाएर खाना चाहिँ कतिखेर सर हो?
त्यहाँ 11:30 बज्छ भन्ने अनुमान छ।
लुम्लेमा गएर खाने भन्ने हो नि त, अब लुम्लेमा
हजुर, कहाँ अरे? कहाँ अरे खाने खाना?
नानी त्यसमा
गएर खाने भन्ने होइन?
लुम्लेकै कुरा छ, त्यहाँ राम्रो
ल ठिक छ।
लुम्ने भनेको लुम्नेमा गर।
ल यतातिर पाक्दैछ चिया होइन?
बुकिङ भएको थियो, त्यही बुकिङ गरे हो।
ल साथीहरू, अहिले चाहिँ हामी पोखरा आइसकेको छ। पोखराबाट चाहिँ यात्रा अगाडि बढ्दै गर्दाखेरि माछापुच्छ्रेले हामीलाई स्वागत गरिरहेको छ। हामी माछापुच्छ्रेतर्फ अघि बढ्दैछौँ। हिमालको दृश्यहरू देख्न सुरु गरेको छ, सुन्दर दृश्यहरू देख्न सुरु गरिसकेको छ। यी दृश्यहरूलाई तपाईँहरूलाई देखाउँदै जानेछु साथीहरू, भिडियोमा रहिरहनुहोला। पोखरेलीहरू कति भाग्यमानी के, बिहान चट्ट उठ्ने बित्तिकै मजाको एकदम सफा शान्त सुन्दर हिमाल देखेर चाहिँ आफ्नो बिहानको यात्रा, बिहानको कर्म सुरु गर्न पाउने कति भाग्यमानी के।
यतिसम्म हुन्छ फर्किने रहर फर्किन्छ, यतिसम्म हुन्छ फर्किने रहर फर्किन्छ, एक परदेशी मरेर घर फर्किन्छ। भयो मलाई आफ्नै घर आइपुगे जस्तो भयो, भयो मलाई आफ्नै घर आइपुगे जस्तो भयो। वर्षौँपछि म गाउँको बाटोमा आइपुगेँ।
ल गाइज, हामी चाहिँ यही खोलाहरूबाट चाहिँ माथि माथि आउँदै गरेको है। बल्ल बल्ल यहाँ डाँडाको टुप्पा टुप्पामा आइपुगिरहेछ। सबैलाई 5 मिनट लागिँदैछ है। अब नजिकै पुगेको छ हामी लुम्लेको। यहाँ डाँडामा हिमालमाथि चढ्दैछ हामी बिस्तारै बिस्तारै।
त्यो यादै भएन गएको।
आजको यात्रा हामी मुक्तिनाथसम्मको लागि है। सक्यो उठेर 5 मिनट सक्यो ल है। हाम्रो यात्रा हुँदैछ जारी। साथीहरू, अब हामी चाहिँ मुक्तिनाथको यात्राको क्रममा आज लुम्लेमा आएर खानपिन गर्ने कार्यक्रम है। सन्तोषको चाहिँ यहाँ श्राद्ध गर्ने भोलि कार्यक्रम, त्यही भएर एक छाके भनेर रोटी अक्रम बक्रम खाइरह। हामी चाहिँ अघि
लसुन प्याज नहालेको।
नहालेको सादा खाने होइन, हामी चाहिँ सबै हालेको खाने। आज बल्ल कति बजी खायो? 10 बजी खाइयो लुम्ले होटलमा आएर है।
10:30 बजी खायो।
आजको यात्रा हामी मुक्तिनाथको लागि। आज हाम्रो धेरै साथीहरू आइसक्नु भएको छ है। ल खाना खाएर अब अगाडि बढ्ने क्रम जारी छ हाम्रो यात्रा है। ल साथीहरू,
ल बा कोचा आएर गु अहिले फेरि बजार चाहिँ कोचाभित्र।
ल जो जो भए पनि छन्, अब यहीँ छन्।
तपाईँ पनि ओर्लेको रहेछ, तपाईँ पनि ओर्लेको रहेछ।
हँ, अब किन त खुट्टा सिधा पार्नु परेन? त्यो भयङ्कर पहाड छ त।
खोला रहेछ है त्यो छेउछाउ।
अब बेनी आइपुग्नु लाग्यो भनेको छ। अब बेनी आइपुग्नु लाग्यो, धेरै टाढा छैन रे। हो,
तपाईँको छोरी घर त्यहीँनिर हो, नातिनी चढ्ने ठाउँमा हो?
नाति नि जहाँ चढ्यो नि
अँ त्यहीँको हो।
त्यहाँ
पहिला चढ्यो नि, अहिले ओर्नेले चाहिँ
ओर्लिँदै त्यहाँ बजारतिर आयो कि।
त्यो बजारमा आएको छोरी घर।
चिसो होला भनेको गर्मी नै रहेछ यहाँ पनि। त्यो बेनीबाट माथितिर गएपछि अलिकति चिसो हुन्छ अरे भन्छन् क्या।
बेनीबाट माथितिर गइसकेपछि चिसो हुन्छ, हिउँ हिउँ
ज्याकेट फाल्नै पऱ्यो, अब एकछिनपछि लाउनुपर्छ होला होइन।
अहिले त अब यस्तै छ ज्याकेट त अब।
भिडियो आइरह।
एकदम राम्रो,
ल, धेरै पछि, योभन्दा अगाडि हाम्रो कुन कुन कहाँ घुम्दाखेरि भेटेको रे?
दामी एकदम। धेरै
अब पहिला एकपल्ट
के अरे नेपालगञ्जपट्टि हो कि
नेपालगञ्जको टुरमा, अनि 6-7 वर्ष पछाडिको फेरि संयुक्त टुर आज मुक्तिनाथको यात्रा होइन।
आज भयो।
आज बेनीको नजिक आइसकेको छ। यहाँ धेरैजना साथीहरू हुनुहुन्छ। ल, हामी चाहिँ बेनी नजिक नजिक पुग्दैछ मुक्तिनाथको यात्रा गर्ने क्रममा है। हेर्दै गर्नु होला भिडियोलाई।
मेरो बाग हरेछ एउटा खोजेर
सबैजना 2 मिनटको ब्रेकमा फोटो र भिडियो खिच्न व्यस्त है। ल, अब हाम्रो यहाँ भिजुअल। अब चाहिँ पहाडी इलाका झन्झन अगाडि बढ्दैछन् खोला किनारको बाटोबाट।
बाटो रहेछ हौ, वान वे जस्तै एकदम साँघुरो बाटो, भिरको बाटो, खतरा रहेछ हौ यहाँ चाहिँ।
पछाडि हान्यो भने त
यहाँ चाहिँ थोरै बाटो पनि जाम भएर बसेको रहेछ, थोरै बाटो बनाउँदै रहेछ, त्यही भएर जाम भएको रहेछ।
बाटो जाम यहाँ एकैछिन है।
रूप्से झरना चाहिँ पानी सुकेको रहेछ, तर अहिले हेर्न भ्याइन्न, त्यही भएर हामी सिधै जान्छु र फर्किने बेलामा चाहिँ हेरौँला रूप्से झरना फर्केर। तर बर्खामा जस्तो चाहिँ राम्रो छैन रहेछ, पानी एकदम कम छ अहिले।
टोपी लाउनु पर्यो होइन? मुक्तिनाथ यात्रामा अहिले लेतेमा आएर ब्रेकफास्ट गर्ने तर्खरमा हामी सबै है। र गुरुजीहरू, दाईहरू यहाँ, गुरुजीहरू यहाँ, समीर भान्जा म्याडम आज खाना के चाहिँ एक छाके हो? छैन नि, दुई छाके हो। भोक लागिसक्यो। हाम्रो पण्डित बाजे भोलि श्राद्ध गर्नको लागि रेडी भएर आउनुभयो। ल बस्ने ठाउँ भएको छैन। गीताले घरमा बनाए जस्तै भएछ कि अलि फरक रहेछ?
एकदम मिठो छ।
एकदम मिठो छ। लेतेको चिया
हामीलाई त यो के भन्छ पुरानो दाना मिठो छ।
पुरानो दाना मिठो हो, चिया पाके होइन?
फुरुन दाना चाहिँ हो।
पुरानो दाना हो कि पुरानो दाना?
ध्रुव दाजु कस्तो छ?
हजुर हजुर, एकदम गुड।
सधैँ अर्काले चिया बनाएर खुवाएर हिँड्थ्यो, आज के चाहिँ आफूले खानु परेको छ? आफ्नो घरको जस्तो रहेछ कि फरक रहेछ?
अर्ग्यानिक छ, घरकै जस्तै हो।
घरकै जस्तै हो। ल चिसो ठाउँमा आएर पानी खाँदैछन् यहाँ कमलाले है।
तपाईँले बनाउनु,
चिया आफै हो चिया?
कालो चिया पनि होइन।
गर्दैन हो, त्यस्तो गर्दैन, ल टेन्सन नगर्नुहोस्। कालो चाहिँ बनेको छैन म्याडम? चिया कुर्दा कुर्दा के छ? ओ म्याडम बेहोसै भएछ त।
कुर्दा कुर्दा बेहोसै भयो, चिया सिक्यो, अब के खाने? फेरि पकाउनु।
कालो चाहिँ के छ? चिया तताउनु भएन?
कालो चिया बनाउनु।
ल आज मुक्तिनाथ यात्राको लागि निस्केको, चिया खाँदैछु बाटोमा बसेर। समुदाय के छ? हाम्रो पालो आएकै छैन हो। जाडो छ के छ छैन? तातै छ। यहाँ आमाहरू शमशेर बा खोइ
ए हामी यहाँ चिया खान लाग्यौँ जाडोको
ताते हो? घरमै खाए जस्तो छ?
मिठो छ चिया त।
ल
50 रुपियाँ कप चिया मिठो
मिठै खाएको छ है, त्यसो भए त खानै पर्यो। ल
बिहान अमिलो छ भनेको थिएँ उनले, अहिले त मिठो छ।
चिया खानको लागि पर्खाइमा लेतेको पश्चिम थकाली भान्सा घरमा है ब्रेकफास्ट हुँदैछ हाम्रो। अब कहाँ भनेदेखि कागबेनी गएर रातिको बसाइ होइन, एकदम राम्रो छ होइन त। ल नयाँ हुने भएले च्यानल सब्सक्राइब, भिडियोलाई लाइक, कमेन्ट, सेयर के छ होइन, गर्न बाँकी छ भने गरौँ, छैन भने मिठो कमेन्ट छोडौँ। ल गाइस, अब यहाँ होटलको दिदीहरूले पकाएर भ्याएनन्, सबै आफै पकाउने आफै खाने। हामी पनि चिया खाँदैछौँ। यहाँबाट यहाँ पकाएर भ्या छैन, सबैजनालाई पकाइरहेको छु, खुवाइरहेको छु। आज चाहिँ चिसो ठाउँको चिसो चिया।
अब एउटा हालिदिनु ल। अब यहाँ लाइनमा बस्नु भएको। मैले दुईटा लगेँ, एउटा यो एउटा।
ए यात्रा गर्दै एकदम जारी छ। यहाँ सिनेमा छ बुढाबुढी, यहाँ केटाहरू छ होइन।
आर्मी 38 अरे।
सामान चाहिँ हो।
11 किलोमिटर।
हामी चाहिँ यहाँ हुँदैछ, यसरी जाँदैछौँ हामी चाहिँ मिलेर सबैजना होइन। भिडियो हेर्दै गर्नु होला। बाटो चाहिँ हामी यो चाहिँ जोतिरहेछ।
आज कालबेली गएर बाँच्नु।
अन्तिम बजारबाट चाहिँ यता उत्तर लाग्दैछ अझै पनि।
हामी ट्याक्कै उत्तरमा छौँ होइन, सिधा उत्तर यही।
बाटोहरू पहाडको माथि माथि लग्दै गयो।
मोटर बन्द अरे, मोटर गएको बन्द। के रहेछ यहाँ हेर्ने ठाउँ छ जस्तो छ।
ऊबाट यता लाग्यो भने बाटो के गर्छ?
हेरे के रहेछ जस्तो भयो हेर्नु।
यतैबाट।
साँच्चीकै हुन्छ। होइन।
अब चाहिँ हामी मार्फा गाउँ प्रवेश गर्दैछ। मार्फा बजार अगाडि छ। यहाँबाट चाहिँ घरहरूको बाक्लो बस्ती रहेछ मार्फामा चाहिँ। मार्फा चाहिँ राम्रोसँग चाहिँ भित्री गाउँहरू चाहिँ फर्केर आउँदा घुम्ने हो। अहिले चाहिँ सिधै जाने हो हामीहरू।
दुईटा मिनी बसको मिनी बस हो, मिनी बस हो।
मार्फा मुस्ताङ है आइपुग्यो बजार ल।
आजको यात्रा हामी यताबाट मार्फा गाउँ क्रस हुँदै आइसकेको छ। यतातिर हिमालहरू देख्ने क्रम जारी छ। मुस्ताङको यात्रामा आज मुक्तिनाथको यात्रा गर्दैछौँ हामी। अब हाम्रो यात्रा चाहिँ कागबेनीमा गएर बास बस्ने हो है। ल बाइकमा पनि आइरहेको छ, बाइकहरूलाई पनि ठिक छ एकदम। के छ सन्तोष खबर? ल सुनौ।
बवाल छ।
हिमाल देख्न सुरु गरिसक्यो है त। अब चाहिँ
भित्र माथि पहाडमा केही केही हुँदैन, भित्र चाहिँ
मार्फा गाउँ पर्दै गएको
यो हो माया अस्पताल।
स्याङ लेच है यो
यो हो खतरा।
खच्चरहरू
ए
स्याङ लेचमा प्रवेश गर्दैछ।
सबै घोडा खच्चर घोडै
घोडो कागबेनी घोडो
चाहिँ
तर तल पो छिराएको थियो एउटा होटलमा तरगङ्गा काठमाडौँ मुक्तिनाथ काठमाडौँ।
यो जोमसोम एयरपोर्ट हो होइन। जोमसोम बजारमा प्रवेश गरियो होइन।
लाइटहरू राखेको दामी लाग्यो है,
नाइटमा चाहिँ बबाल देख्ने जस्तो छ है। यो बत्ती सत्ती ट्याक्क बलेको देख्दाखेरि चाहिँ
बेलुकामा त राति त बवाल रहेछ यहाँ। कस्तो मजाको घरहरू हेर्नु न फेरि,
जोमसोम बजारको मनमोहक दृश्य है यो।
महल महल बनाएको घर पनि यहाँ। के भयो हेर, सब लाउरेहरू हो यहाँ, पैसावाला टोली हो।
कुहिरो पनि आउँदो रहेछ, कुहिरो भएको विदेशी पनि आउँदो रहेछ।
अनि तिनीहरूले सब यहाँ मन्दिर हेर्दा कस्तो भएर बस्छ नि सब पैसावाला यिनीहरू।
जोमसोम बजार बाटोघाटो पुरै सफा छ यार है एकदम।
एउटा केही टुक्रा फोहोर छैन हेर्नु न, कहीँ फोहोर भनेर गरेको छैन। छँदै छैन नि। हो स्याउ बोका प्लास्टिक सिस्टम हो फेरि यहाँ, उता सुन्तला बेचे जस्तो। यो बेलामा पनि स्याउ छ यहाँ राखे।
घोडाको पुच्छर, च्याउरीको पुच्छर। काली नदीको ढुङ्गा पनि अब चाहिँ कालो देख्न थाल्यो हो। खराब चौक गाउँपालिका। मुक्तिनाथ अझै यतै देखाइरहेको छ, कागबेनी यतै देखाइरहेको छ।
कता?
म सानो पर्छ क्या।
फेरि यहाँ त मुक्तिनाथ यो जति पनि भयो क्या, उताबाट हाल्नु पऱ्यो यो यार। यो त ऐतिहासिक हो। उताबाट हाल्नु पर्ने हो क्या गाडी त। यो गइसक्यो।
सिधै सिधै यही गरे।
के देखाइदियो? यो हो कि मुक्तिनाथ कागबेनी।
यता बिच बाटो रहेछ।
हजुर। यहाँबाट हेर्नुपर्छ भन्ने कुरो हो कि यतै हो।
त्यही हो त, यता हो कि यता हो? यतै हो क्या? हेर्नु न,
पहिला तपाईँ आउनु भएको होइन?
कागबेनीबाट छुट्टिने हो कि? कागबेनीबाट अझ माथिबाट छुट्टिने हो जस्तो लाग्छ है।
बाटो यही हो क्या?
समाचार सुनेर अब भन्दैछ, बाटो चाहिँ यस्तै यस्तै छ। अब प्रवेश
पैसा पनि तिर्नुपर्छ।
इन्ट्री गराउने होला अब यहाँबाट चाहिँ होइन।
फलाना ठाउँबाट आएको यसरी
धरापचोक गाउँपालिका रे है।
हाम्रो गाडीहरूलाई केही भएन भने थाहा हुन्छ, यो गाडी आएको फेरि आएको।
अहिले 5 बज्दैछ दिनको है।
तर्फ लाग्दैछौँ होइन।
कागबेनीतर्फ लाग्दैछ है। 5 बज्यो अब लगभग होइन,
अब लगभग हामी आधी घन्टाभित्रमा उहाँ कागबेनी पुगिन्छौँ।
आधी घन्टामा कागबेनी पुग्यो। त्यसपछि आरामले होटलमा रिफ्रेस गरिन्छ बल्ल, अनि त्यसपछि भोलिपल्ट बिहान श्राद्ध गर्नेहरूको कार्यक्रम गरिन्छ अनि हामी घुमघाम गर्ने कार्यक्रम गरिन्छ है। ल बाटो एकदम क्लियर छ। दिउँसोको 12 बजेको हावा भने अस्ति अलिअलि धुलो उडेको देखिरहेको छ बाटोमा होइन।
चिसो ठन्डी ठन्डी भइरहेको छ,
है। अब हरियो देख्न पाइने क्या यस्तै हो मरेको झार होइन, झार सुकेर
डाँडा काँडा।
पहाड यस्तै हो है। कागबेनी 7 किलोमिटर बाँकी छ अब होइन। ल हेर स्कर्पियोले कुदाएको होइन, हिल्लिएको छ बाटो यस्तो। ल तिन कन्याले स्वागत गर्नु बसे जस्तो लाग्यो तपाईँ हाम्रो लागि होइन। अतिथि देवो भव। ल यो देख्न पाइयो है यहाँको यहाँ आइपुगेको ल अलिअलि भयो नि हरियो देख्न पाइयो। ल हाम्रो डेस्टिनेसन आउँदैछ अब कागबेनी। डेस्टिनेसन चिसो हावा चलेर धुलो उडाइरहेको छ यतातिर खुलामा है। कागबेनी आउने भनेर गरेको छ। यहाँ बसलाई चाहिँ अलिकति अप्ठ्यारो ठुलो बस भएको कारणले गर्दाखेरि मान्छे चाहिँ अब ओह्राल्दैछ। यहाँ होटल पुग्नलाई अलिकति गाह्रो। बुढी कस्तो छ, चिसो भयो है।
चिसो भयो, गाह्रो भयो, गाह्रो भयो, डराएर गाडीमा।
अब यहाँ कागबेनी ध्वजा, यहाँ पहाड के भन्ने कुरा यस्तै छ। हाम्रो चाहिँ यहाँ गाडी ठुलो भयो, बाटो सानो भयो। यहाँ बाटो नपुगेर हाम्रो चाहिँ अब टिम मेम्बर म्यानेजमेन्ट डाइरेक्ट के अरे यो
बाटो राष्ट्रिय निर्माण अभियान चलिरह होइन।
प्रोग्राम म्यानेजरले बाटो खनी खनी लैजानु पर्यो होइन।
अब संस्कृति पार्टीको फलो हुँदैछ।
अब माटोको चाहिँ होस्, माटोको प्रचार प्रसार भइरहेछ है।
वडाले त खाएछ नि भोट।
अलिअलि खाए खाए बाटो चाहिँ अलिकति साँग्रो भयो। यहाँ बाटो ठिक छ भनेर भित्र गाडी छिराइहाल्यो। अब यहाँ बिच बाटोमा आएर अड्कियो हेर्नु है। हाम्रो चाहिँ अब बाटो चाहिँ बनाएर भए पनि लैजानु पर्यो गाडीलाई। यस्तो हरिपिचोक बनायो बाटो चाहिँ।
झन्डै त्यो
हर्क साम्पाङको चाहिँ
गाडी ठुलो भयो, बाटो सानो भयो, कागबेनीमा बसौँ भनेर आज मुस्ताङ नबसिकन कागबेनीतिर लागेको साथीहरू। अलिकति बाटो यहाँ साँघुरो रहेछ, गाडी ठुलो, त्यही भएर साथीहरूले चाहिँ बाटो बनाउने काम गर्दै हुनुहुन्छ। अब सायद यति पछि अब गाडी निस्किन्छ कि भन्ने हामी आशा ल्याएको साथीहरू।
यो चाहिँ कागबेनीको हावाले बालुवा ढुङ्गा सबै उडाउने गरी आउने भने त यहाँ यसरी रुखको हावा पनि आँखा पनि मजाले हल्लाउने गरी आइराखेको छ है। यो भित्तामा कागबेनी भनेर लेखेको छ होइन। कागबेनी बजार चाहिँ तल छ यहाँ होइन। हामी बस्ने होटल चाहिँ यही हो। हाम्रो गाडी चाहिँ यहाँ पसिरहेको छ अहिलेसम्म। बाटो बनाउँदैछन् साथीहरूले, अगाडि बढ्दैछन् गाडी है। सक्सेस भयो जे होस्, अहिले बाटो बनाएर भर्खर अगाडि बढायो गाडीलाई। यस्तो डेन्जर हावा चलिरह, चिसोले सिँगान बगिरह, यहाँ हावा यस्तो चलिरह है, जाडो छ। साथीहरू, तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरी सपोर्ट गर्नुहोला, भिडियोलाई लाइक कमेन्ट गर्नुहोला भन्न चाहन्छु। हामी मुक्तिनाथको लागि यात्रा तय गरेका छौँ। आजको हाम्रो यात्रा कागबेनीमा।
खाना खानेमा यस्तो प्याज खाना दाल भयो तरकारी छैन, तरकारी भयो भात छैन है।
भात छैन, भात भयो अचार छैन।
हामी चाहिँ आजको भात खाए यस्तै छ, पर्खेर भए पनि एक पेट चाहिँ खाएर मात्रै जाने हो। ल है बल्ल खाना तरकारी अब कचौरा बाँकी छ। ल दाल बाँड्न हाम्रो विक्रम चाहिँ हुनुहुन्छ यहाँ,
नयाँ स्टाफ हो।
नयाँ स्टाफ आजै भर्ती भएको। पुरै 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 दाल यता अलिकति थपाउँ न। दाल थप्ने भनेको
मिन दाइ भर्खरै हो? दाइ, ए दाइ भर्खरै हो? ल हामीले आधी भन्दैछ, अब अचार हो।
आजको भात खाने कार्यक्रम है। कपिल सर भात खाने कार्यक्रम आज।
जनता आएको जस्तो है। ल हाम्रो चाहिँ बल्ल बल्ल आयो, अचार आउनु बाँकी छ। अब यस खाएपछि भ्याउने हो। ल
खाना खाइएन क्यारे, अब चिया खाएर छक्का हाल्नु भयो।
हो, पकाउने छ, पकाउने छ। अब त्यो हाल्ने बित्तिकै लुस्स लुस तात्दो रहेछ, अनि त्यही भएर।
गोटे बेल्ने अस्ना त आमा ठाउँलाई
तातो पानी चिया हालेर तिर्ने,
तातो पानीमा चिया हालेर दिएको,
तपाईँको खानाहरूको तिर्नु भनेको सँगै तिर्छ कि के गर्छ?
सँगै तिर्ने हो यो, कहाँ हामीले तिर्ने हो र?
हो, सँगै तिर्छ हो।
हजुर, खाना खानु भएन?
तपाईँले खाना यहाँ।
चिया। कतिको?
जसलाई फाइदा भयो।